चलचित्र दासढुङ्गा 2 नबन्ने भएको छ। 2050 सालमा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र नेता जीवराज आश्रितको दुर्घटनामा मृत्यु भएको घटनामा आधारित रहेर यो फिल्म बनाउने घोषणा गरिएको थियो। लामो समयदेखि फिल्म निर्माण अनुमतिका लागि परेको दासढुङ्गा 2 अन्ततः नबन्ने नै भएको छ। चलचित्र विकास बोर्डले फिल्म निर्माणको अनुमति नदिँदा र स्क्रिप्टमा फेरबदल गर्नुपर्ने भनिएपछि निर्माण पक्षले चलचित्र नबनाउने टुङ्गो लगाएको हो। दासढुङ्गा 2 को कथावस्तुले अहिले सत्तामा रहेकाहरूमाथि नै प्रश्न उठाउने भएपछि बोर्डले निर्माण अनुमति नदिएको भनिएको छ। बोर्डले मदन भण्डारीका नाममा खुलेका संस्था मदन भण्डारी फाउन्डेसन र मदन भण्डारी स्मृति प्रतिष्ठानलाई समेत पठाएको थियो। यस संस्थाले पनि कथासारमा चित्त नबुझाएको बताइएको छ। चलचित्रलाई कुमार भट्टराईले निर्देशन गर्ने भनिएको थियो। उनले आफूले क्षणिक चर्चाको लागि चलचित्र बनाउन नखोजेको र सम्झौता गरेर आफू काम गर्न नसक्ने भएपछि पहिले जस्तो जाँगर आफूमा नभएको बताएका छन्। उनले भने, त्यो बेला यस्तो भएको रहेछ भनेर दस्तावेज रूपमा रहन्छ हामीले बनाएको फिल्म। उता संस्थाहरूबाट लिखित शर्तहरू पेश भएका छन्, यस्तो गर्ने भए बनाउन दिने भनेर। मैले सरकारलाई रिझाउन फिल्म बनाएको होइन, त्यसैले अब यो फिल्म बन्दैन। निर्माता अपिल विष्ट पनि फिल्म नबनाउने निर्णयमा पुगेको बताउँछन्। उनले आफूले फिल्मकर्मीबाट पनि कुनै सहयोग नपाएको गुनासो पोखेका छन्। गत वर्षको समीक्षात्मक तथा व्यापारिक सफल चलचित्र बुलबुलले अर्को अवार्ड हात पारेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्ड हात पार्न सफल चलचित्रले बुलबुलले फ्रान्समा अवार्ड जितेको हो। फ्रान्समा आयोजित दक्षिण एसिया फिल्म फेस्टिभलमा बुलबुलले पब्लिक चोइस अवार्ड चुमेको हो। अवार्ड समारोहमा सहभागी हुन निर्देशक विनोद पौडेल र अभिनेत्री स्वस्तिमा खड्का फ्रान्स पुगेका थिए। अवार्ड पाएपछि निर्देशक पौडेलले फेसबुक मार्फत खुसी साटेका छन्। एउटी विवाहित महिलाले एक्लोपनको कथा बोकेको चलचित्रमा स्वस्तिमाको अलावा मुकुन्द भूषाल, बुद्धि तामाङ, लक्ष्मी बर्देवा, उज्जवल अधिकारी, दीपक छेत्री, जोयस पाण्डे, एलिना कार्की लगायतको मुख्य भूमिका रहेको थियो। सुसन प्रजापतिको छायाङ्कन रहेको चलचित्रलाई विनोद पौडेलले लेखेका हुन्। चलचित्रमा पुरुषोत्तम पाण्डे, अविरल थापा, भीम थापा र राजु पौडेलको संयुक्त लगानी रहेको थियो। रामराजा दाहाल चलचित्रका कार्यकारी निर्माता हुन्। नायक अजय देवगन र नायिका काजोलले अभिनय गरेको चलचित्र तान्हाजीले बक्स अफिसमा धमाका मचाइरहेको छ। यो चलचित्रले बक्स अफिसमा 250 करोडको आँकडा पार गरेको छ। रिलिजको चौथो हप्ता पनि यो चलचित्रको व्यापारिक रफ्तार रोकिएको छैन। यसैबीच यो चलचित्रले भारतको मुम्बई सर्किटमा नयाँ रेकर्ड कायम गरेको छ। यो चलचित्रले मुम्बई एरियामा मात्र 118 करोडको व्यापार गरेको छ। चलचित्रले मुम्बई सर्किटमा टाइगर जिन्दा हेले बनाएको रेकर्ड तोडेको हो। चलचित्र बाहुबली 2ले मुम्बई सर्किटमा 191 करोड कमाएको थियो। यस्तै चलचित्र पीकेले 105 करोड, दंगलले 104 करोड तथा सन्जुले 102 करोड कमाएको थियो। यस्तै चलचित्र टाइगर जिन्दा हेले 109 करोड नेट कलेक्सन मुम्बईबाट मात्र गरेको थियो। अब यो रेकर्डलाई तोड्दै मुम्बईबाट मात्र सर्वाधिक धेरै कमाई गर्ने चलचित्रमा तान्हाजीको नाम आएको छ।